शाखा अधिकृत तहको शासन प्रणाली अन्तर्गत 4.4 मा फाइनेन्सियल म्यानेजमेन्ट र सोसल एकाउन्टेबिलिटीको विषयमा आज हामी छलफल गर्छौं। आफ्नो आम्दानीबाट केही रकम बचत गर्न सक्ने पक्षलाई सरप्लस युनिट भनिन्छ भने वित्तीय स्रोतको अभाव हुने पक्षलाई डेफिसिट युनिट भनिन्छ। विभिन्न स्किमहरूको सहायताले सरप्लस युनिटबाट रकम सङ्कलन गरी डेफिसिट युनिटलाई कर्जा उपलब्ध गराउने कार्यलाई वित्तीय मध्यस्थताको कार्य भनिन्छ। यस्तो वित्तीय मध्यस्थताको कार्य गर्ने संस्था वा कम्पनीहरू नै वित्तीय संस्थाका रूपमा चिनिन्छन्। आर्थिक विकासका लागि आवश्यक पर्ने वित्तीय संस्थाहरूको स्थापना, प्रभावकारी सञ्चालन, वित्तीय स्थायित्व, सम्वर्धन एवं नियमनसम्मको समग्र प्रक्रियाका साथै रुग्ण वित्तीय संस्थाहरूलाई बजारबाट अलग गर्ने कार्यलाई वित्तीय व्यवस्थापन भनिन्छ।
अर्थव्यवस्थामा छरिएर रहेको निष्क्रिय बचत सङ्कलन गरी रोजगारी, उत्पादन, आर्थिक क्रियाकलाप र सरकारी राजस्व जस्ता अर्थतन्त्रका सबै क्षेत्र उपक्षेत्रलाई गतिशील बनाउन राज्यले गर्ने योजना, सङ्गठन, निर्देशन र नियन्त्रणको कार्य नै वित्तीय व्यवस्थापन हो। यसलाई सरकारी आर्थिक कार्यप्रणाली पनि भनिन्छ, जसमा सरकारी आय, व्यय, लगानीका साथै आर्थिक विकासमा निजी क्षेत्रको परिचालनसम्मको कार्य पर्दछ।
अब हामी वित्तीय व्यवस्थापनका तीनवटा पक्षको विषयमा छलफल गर्छौँ, के के पक्षहरू हुन् भनेर। एउटा छ वित्तीय संस्थाको स्थापना गर्ने, जसमा आवश्यकताको पहिचान गरिन्छ, त्यस सम्बन्धी वित्तीय संस्था स्थापना गर्दा कस्तो खालको कानुन छ त्यो कानुन हेरिन्छ र कार्यविधिको तर्जुमा गरी इजाजत लिइन्छ। त्यस्तै वित्तीय संस्थाको सञ्चालन तथा सम्वर्धन। अब वित्तीय संस्था स्थापना मात्र गरेर हुँदैन, त्यसको सञ्चालन र सम्वर्धन पनि गर्नुपर्छ। त्यसमा निरीक्षण हुन्छ, सुपरिवेक्षण हुन्छ, अनुगमन हुन्छ, गलत गर्नेलाई कानुनी कारवाही हुन्छ, लागत कटौती, क्षमता अभिवृद्धि र गुणस्तरमा सुधार र तरलता प्रवर्धन र खराब सम्पत्तिको न्यूनीकरणसम्मको कार्यहरू पर्दछन्।
वित्तीय व्यवस्थापनको मुख्य पाटो भनेर भनेको वित्तीय संस्थाको स्थापना र वित्तीय संस्थाको सञ्चालन र सम्वर्धन नै हो। खास गरी वित्तीय संस्थालाई टर्मिनेसन गर्ने भन्ने त्यो उद्देश्य चाहिँ हुँदैन फाइनेन्सियल म्यानेजमेन्टको। तर पनि कतिपय अवस्थामा अस्वस्थ वित्तीय संस्थाहरू उपचार गरेर पनि ठिक नहुने अवस्थामा लिक्विडेसनमा लैजान पर्ने हुन्छ। जसरी एउटा कुहिएको आलुले बोरा नै कुहिने सम्भावना भयो भनेपछि त्यो कुहिएको आलुलाई बोराबाट अलग गर्नुपर्ने बाध्यता आइलाग्छ। त्यसले गर्दाखेरि वित्तीय व्यवस्थापनको एउटा पाटोको रूपमा वित्तीय संस्थालाई बाहिर लैजाने पनि टर्मिनेसनको कुरा पनि यहाँ हामीले राखेका छौँ।
अब वित्तीय व्यवस्थापन अन्तर्गतका कार्यहरू के हुन् त भन्दा प्रक्षेपण गर्ने भनेर भन्छ। प्रक्षेपण गर्ने भनेको वित्तीय डेटाहरूको आधारमा फोरकास्ट गर्ने कुरा हो। अनि प्रबन्ध गर्ने, परिचालन गर्ने, प्रयोग गर्ने, प्रतिफल, पूर्वाधारको व्यवस्था, प्रबलीकरण, प्रशिक्षण, पुनर्संरचना तथा परिमार्जन र पुनरुत्पादन एवं प्रयोग भनेको तपाईलाई यो पढ्नको सजिलो होला र बुझ्न पनि सजिलो र सम्झिन पनि सजिलो हुन्छ भनेर हामीले प प प प बाट आउने गरी यो निर्माण गरेका छौँ।
त्यसै गरी प्रलेखन, प्रतिवेदन, प्रमाण तथा प्रमाणीकरण, प्रविधिको अवलोकन, परीक्षण, पुरस्कार तथा दण्ड, पृष्ठपोषण तथा सुधार, प्रसन्नता, यी चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गतका कार्यहरू भनेर भने यी किवर्ड हुन्। यी किवर्डका आधारमा तपाईँहरूले सम्झिन सजिलो हुन्छ भनेर यहाँ राखिएको मात्र हो। तपाईँहरूले इक्जाममा चाहिँ यसरी पपबाट नलेख्नु होला, यिनीहरूलाई मिलाएर तल माथि बिचमा पारेर यी किवर्डहरू प्रयोग गरेर चाहिँ तपाईँहरूले एन्सर सिटमा चाहिँ त्यसरी लेख्नुपर्छ। तपाईँहरूलाई सम्झिनको सजिलोको लागि हामीले यसरी राखिदिएको मात्र हो।
त्यसपछि हामी नेपालमा वित्तीय संस्थाहरूको बारेमा भन्न गइरहेका छौँ। केन्द्रीय बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंक 27वटा छ, विकास बैंक 24वटा छ, वित्तीय कम्पनी 22वटा छ र लघुवित्त विकास बैंक 90वटा छ। सहकारी विभागबाट स्वीकृति लिएका बचत तथा ऋण सहकारी संस्था।
त्यसै गरी बिमा समितिबाट लाइसेन्स लिएका बिमा कम्पनीहरू छन्। धितोपत्र बोर्डबाट नियमन, निरीक्षण र सुपर्यवेक्षणमा पर्ने नेप्से छ। त्यसै गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, यो हुलाक बचत बैङ्क, यी चाहिँ खास गरेर नेपालमा वित्तीय संस्थाहरू 5वटा क्याटेगोरीमा छन्। यो चाहिँ घटबड भइरहेको हुन्छ, यो बैङ्कहरू पनि मर्जरमा जाने हुन्छ। अब सहकारीहरू त कति छन् एकिन डाटा सरकारलाई पनि थाहा छैन भनेर भनिन्छ। त्यसै गरी यो बिमा कम्पनीहरू पनि नयाँ नयाँ आइरहेका हुन्छन् र यो माथि हामीले वाणिज्य बैङ्क, वित्तीय कम्पनी, विकास बैङ्कको डाटा चाहिँ हामी राखिदिएको छौँ र तपाईँहरूलाई चासो भयो भने अहिले इन्टरनेटको माध्यमबाट तपाईँहरूले सर्च गर्न पनि सक्नुहुन्छ।
15 योजनामा राखिएको कुरा हामीले यहाँ तपाईहरूलाई भन्न गइराखेका छौँ। दिगो आर्थिक विकासका लागि मूल्य स्थिरता, बाह्य स्थिरता तथा वित्तीय स्रोत, वित्तीय क्षेत्र स्थायित्व कायम गर्नु मौद्रिक तथा वित्तीय नीतिको प्रमुख उद्देश्य हो। उपलब्ध स्रोत साधनको महत्तम परिचालन मार्फत आर्थिक वृद्धिमा योगदान पुर्याउन मौद्रिक नीतिले जोड दिँदै आएको छ। बैंक तथा वित्तीय संस्था गाभ्ने, गाभिने एवं पुँजीगत आधार सुदृढ गर्ने नीति कार्यान्वयनको परिणामस्वरूप बैंकिङ क्षेत्र सुदृढ हुन गई अर्थतन्त्रको आन्तरिक लगानी क्षमतामा वृद्धि हुँदै गएको छ। साथै सबै तहमा वाणिज्य बैंकको शाखा स्थापना गर्ने अभियानले वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
15औं योजनाको लक्ष्य के रहेको छ भन्दा उच्च, दिगो र रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्न आन्तरिक तथा बाह्य स्थायित्व कायम गर्दै आवश्यक वित्तीय स्रोत सुनिश्चित गर्ने भनेर लक्ष्य भनेर भनेको छ। त्यसै गरी रणनीतिहरू छन्, उद्देश्यहरू छन्, ती सबै त्यहाँ छन्, तपाईँहरूले गएर पढ्नुहोला। तपाईँहरूलाई यो भनिराख्न पर्दैन कि तपाईँहरू संविधानको नीति निर्देशक सिद्धान्त, राज्यका नीतिहरू अनि योजना, त्यसै गरी बजेट, आर्थिक सर्वेक्षण, यी कुराहरू भनेर भनेका कोर डकुमेन्टहरू हुन्। यी कुराहरू पढ्नु भएन भने तपाईँहरूलाई लोकसेवामा स्तरीय लेख्न गाह्रो पर्छ। त्यसले गर्दा यी डकुमेन्टहरू पनि पढ्नुहोला भनेर हामीले यहाँ सुझाव राख्यौँ।
अब यसको समस्याहरू के छ त भन्दा कृषि, ऊर्जा, पर्यटन लगायतका राष्ट्रिय प्राथमिकताका क्षेत्रमा अपेक्षित रूपमा कर्जा विस्तार हुन नसक्नु र पूर्वाधार क्षेत्रमा आवश्यक ठूलो रकम जुट्न पनि नसक्नु र दुर्गम स्थानहरूमा बैंक तथा वित्तीय संस्थाको शाखा सञ्चालनको लागि सडक, यातायात, विद्युत, सञ्चार, इन्टरनेट सुरक्षा लगायतका पूर्वाधार विकास नहुनु र वित्तीय साक्षरताको कमी हुनु।
त्यसै गरी अन्य समस्याहरूमा विद्युतीय कारोबारको दायरा अपेक्षित विस्तार हुन नसक्नु, वित्तीय स्रोत अदृश्य ढङ्गबाट पलायन भई मुलुक बाहिर जानु, वित्तीय क्षेत्रमा इनोभेसनको अभाव जसले गर्दाखेरि देखासेखी गर्ने प्रवृत्ति, आफ्नो नयाँ क्रिएसन चाहिँ केही नगर्ने, नयाँ इन्भेस्टिगेसन गर्ने, रिसर्च चाहिँ नगर्ने, अरूले एउटा केही नयाँ स्किम ल्यायो भने त्यसको देखासेखी गर्ने प्रवृत्ति धेरै देखिन्छ ब्याङ्किङ सेक्टरमा। व्यावसायिकताको अभाव र स्वनियममा बस्न नचाहनु, विप्रेषणको रकम अत्याधिक रूपमा उपभोगमा खर्च हुनु। हामीले विदेशबाट रेमिटान्स पठाइरहेछ तर यहाँ सबै उपभोगमा खर्च भइरहेछ। यी चाहिँ समस्याहरू भए र यी कुराहरूलाई हटाउने गरेर तपाईँहरूले समाधानका कुराहरू पनि इक्जाममा लेख्नुपर्ने हुन्छ।
सामाजिक उत्तरदायित्व। सामाजिक उत्तरदायित्व भनेको सार्वजनिक ओहदा धारण गरेको व्यक्ति वा सार्वजनिक संस्थाले सार्वजनिक सरोकार वा चासोको विषयमा आफू वा उक्त कार्यालयबाट भएका कार्य, कार्य सम्पादन स्तर, सोको गुणस्तर एवं सामाजिक स्रोतको उपयोगबारे सरकारवालाहरूप्रति सामाजिक जवाफका लागि तत्पर हुनुपर्ने अवस्था नै सामाजिक उत्तरदायित्व हो।
Affiliated Network for Social Accountability in East Asia and Pacific को हामीले यहाँ डेफिनेसन राखिदिएको छौँ। तपाईँहरूले इक्जाममा यो नाम चाहिँ कसले भन्यो भनेर लेख्नु चाहिँ पर्दैन, तर रिसर्च इथिकका हामीले यहाँ प्रेजेन्टेसनमा चाहिँ राखेका छौँ। तपाईँहरूले यो कसले परिभाषा गर्यो भन्दा पनि परिभाषा के गर्यो भन्ने कुरा सम्झेर लेख्नुहोला भन्ने अनुरोधका साथै सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा नागरिक समूहद्वारा सार्वजनिक पदाधिकारी, राजनीतिज्ञ तथा सेवा प्रदायकलाई उनीहरूको आचरण तथा कार्य सम्पादनका लागि जिम्मेवार बनाउँछ भनेर ANSAEAP को परिभाषा यहाँ छ। र हाम्रो सिलेबसमा अलिकति कन्फ्युजिङ के छ भने सामाजिक उत्तरदायित्व भनेर भनेको छ, त्यो भनेर भनेको ओभरअल सामाजिक उत्तरदायित्व हो कि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर भनेको हो भन्ने कुरो अलिकति कन्फ्युज हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले दुवै कुरा छुवाइदिनु भयो भने जाँचको जुन पर्सपेक्टिभ भए पनि तपाईँको नम्बर आउन सक्छ। त्यसले गर्दाखेरि दुवै डेफिनेसनहरू तपाईँहरूले लेख्नुहोला। वित्तीय संस्थाहरू समाजमा नै क्रियाशील रही मुनाफा आर्जन गर्दछन् र उनीहरूको समाजप्रति पनि निश्चित जिम्मेवारी हुन जान्छ। वित्तीय संस्थाहरूले नाफा मात्र कमाउने उद्देश्य नराखी सामाजिक हितका लागि राज्यले बनाएको कानुनी र नैतिक दायित्व वहन गर्नु नै व्यावसायिक सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हो।
यो सामाजिक उत्तरदायित्वको सबैको हामीले फुल फर्म बनाएर राखेका छौँ। चुडामणि सरले पढाउँदा उहाँको नोटबाट लिएको हो, जसमा सा भनेको सामाजिक सरोकारमा ध्यान, समाज केन्द्रित हुने, सामाजिक न्यायमा जोड, सुशासन प्रवर्धनमा जोड, सेवा प्रवाहको प्रभावकारिता, स्रोत साधनको न्यायपूर्ण वितरण भन्ने छ। मा भनेको मानव कल्याण, मानव अधिकार प्रवर्धन र मानवीय व्यवहार भन्छ। त्यस्तै जी भनेको जिम्मेवारी वहन गर्ने, जनपरिचालन गर्ने, जनचेतना र जनजागरण गर्ने भन्छ। र क भनेको कर्तव्य पालना, कर्मशीलता, कल्याणकारी व्यवस्था। उ भनेको उत्तर दिने, उपकार गर्ने, उपचार गर्ने भनेको पुरस्कार मार्फत, दण्ड मार्फत, सुधार मार्फत। र अर्को छ उत्कृष्टता हासिल गर्ने।
तबाट तरिकाबद्ध कार्य गर्ने, अग्रगमन, सहभागिता, सरलीकरण र आधुनिकीकरण पर्छ जसमा। रबाट राष्ट्र निर्माणमा योगदान गर्ने, दाबाट दक्षता दिगोपना कायम गर्ने, दायरा विस्तार गर्ने, ईबाट याचना गर्ने, यत्न गर्ने, तबाट तटस्थता कायम गर्ने, त्याग गर्ने, यस अभिवृद्धि गर्ने, यस कृति भनेर भन्छ नि त्यस्तो, त्यो यस भनेर भन्न खोजेको यसमा। बबाट वैधानिकता, विधिको शासन, व्यावसायिकता र सामाजिक उत्तरदायित्वको हामीले यहाँ यो फुल फर्म राख्यौँ, तर तपाईँहरूले इक्जाममा चाहिँ यही चार्ट लेख्ने चाहिँ होइन, त्यो हामीले अगाडि पनि भनिसक्यौँ, सम्झनाको लागि मात्र हो र यी कुराहरूलाई तपाईँहरूले मिलाएर इक्जाममा लेख्नुहोला भनेर भन्ने हाम्रो अनुरोध छ।
व्यावसायिक सामाजिक उत्तरदायित्वका तरिकाहरू भनेर भन्छ। हामीले अगाडि पनि भन्यौँ सामाजिक उत्तरदायित्व र व्यावसायिक सामाजिक उत्तरदायित्व हाम्रो सिलेबसले स्पष्ट भनेको छैन, तर किताबहरूमा लेखिने बेलामा चाहिँ व्यावसायिक सामाजिक उत्तरदायित्वको मात्र कुरा गरेको छ। त्यो हुनाले हामीले यसलाई छुट्याएका छौँ। यसमा हामी चाहिँ व्यावसायिक सामाजिक उत्तरदायित्वको कुरा गर्छौँ, जसमा समाजमुखी व्यवसाय प्रवर्धन गरेर दुर्गम र ग्रामीण क्षेत्रमा सेवा विस्तार, राज्यको प्राथमिकता प्राप्त क्षेत्रहरू, कृषि, साना तथा घरेलु उद्योग आदिमा लगानी भन्छ। अर्को चाहिँ सामाजिक सेवा प्रवर्धन गरेर भन्छ, अस्पताल, शिक्षा, खानेपानी आदिमा लगानी र सेवा प्रवाह भन्छ। योमा जस्तो व्यावसायिक सामाजिक एउटा ठ्याक्कै उदाहरण म तपाईँलाई के दिन सक्छु भन्दा ब्याङ्कहरूको व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न दुर्गम गाउँहरूमा टिन लगाइदिने कार्यक्रमहरू, त्यस्तो विभिन्न कार्यक्रमहरू हुन्छ, त्यो पनि एउटा उदाहरण हो।
त्यसै गरी संस्थागत सामाजिक उत्तरदायित्व पुरा गरेर छात्रवृत्ति, सरसफाई, क्लबहरूलाई खेलकुद सामग्री प्रदान, सामाजिक कल्याण अभिवृद्धि गरेर त्यो भनेको प्राकृतिक प्रकोपमा उद्धार तथा राहत, अपाङ्ग वृद्धलाई निःशुल्क सेवा प्रदान, यी कुराहरू कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले नेपालमा पनि धेरै उदाहरणहरू हामीले देख्न सक्छौँ। खास गरेर भूकम्पको बेला, बाढी पहिरोको बेला बैङ्कहरूले सहयोग गरिरहेको हुन्छ। भाटभटेनीले यो यो ठाउँमा यति यति सहयोग गरे भनेर उनीहरूले त्यो टाँसेरै राखेको हुन्छ। तपाईँहरूले कतै भेटाउनु भयो होला भाटभटेनीको त्यो बाहिर पोस्टर बनाएर कहाँ कहाँ कति सहयोग गरियो, मैले पोखराको भाटभटेनीमा मैले देखेको थिएँ। यसरी समाजमा उनीहरूले फङ्सन गरिरहेको हुन्छन्, समाजमै उनीहरूले बिजनेस गरेर फाइदा कमाइरहेको हुन्छन्। त्यसमा समाजमा उनीहरूले प्रदूषण पनि गरिरहेको हुन्छन्, विभिन्न विकृति विसङ्गति पनि समाजले झेल्नु परिरहेको हुन्छ कर्पोरेट हाउसहरूको कारणले गर्दाखेरि। त्यस बापत समाजलाई उनीहरूले कति योगदान गर्न सक्छन् त भनेर भन्ने कुरा हो। र यो सामाजिक उत्तरदायित्व कतिपय लले नै यति गर्नै पर्ने भनेर, जस्तो बोर्डिङहरूलाई निश्चित कोटा छुट्याउनै पर्ने भनेर लले नै बाँधेको हुन्छ भने कतिपय उनीहरूले आफै मोरली गर्नुपर्ने कुराहरू पनि हुन्छन्। यसलाई यसै गरी बुझ्नु होला तपाईँहरूले।
निष्कर्ष, तीव्र आर्थिक वृद्धि र समृद्धिका लागि आवश्यक लगानी जुटाउन बचत परिचालनको महत्त्वपूर्ण भूमिका रहन्छ। एकातिर उत्पादनमा वृद्धि गरी नागरिकको आय र बचत गर्ने क्षमता बढाउनु पर्ने छ भने अर्कोतर्फ उच्च बचत परिचालन गर्दै लगानी र आयमा उल्लेख्य वृद्धि गर्नुपर्ने आवश्यकताको सम्बोधन प्रभावकारी वित्तीय व्यवस्थापनबाट मात्र सम्भव छ। वित्तीय क्षेत्रमा निजी क्षेत्रको बलियो उपस्थिति रहेको अवस्थामा निजी क्षेत्रका वित्तीय संस्थाहरूलाई सामाजिक उत्तरदायित्वतर्फ उत्प्रेरित गर्नुका साथै सरकारी क्षेत्रका वित्तीय संस्थाहरूलाई व्यावसायिक, प्रतिस्पर्धी र सक्षम बनाउँदै लानु जरुरी देखिन्छ।
अन्तमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी सेवा परीक्षा नजिकै आइरहेको छ, त्यसले गर्दाखेरि सबै विषयहरू सबै च्याप्टरहरूको हामी तुरुन्तै भिडियो ल्याउने जमर्को गर्नेछौँ। त्यसले हाम्रो च्यानल बारम्बार भिजिट पनि गर्नुहोला, नयाँ नयाँ भिडियोहरू तपाईँहरूको सामग्रीहरू आइरहेको हुन्छ। र कुनै कमेन्टहरू छ अथवा हामी बोल्दा बोल्दै कुनै गल्ती भएको पनि हुनसक्छ, टाइपिङ मिस्टेक भएको हुनसक्छ। पहिला पनि भिडियोहरूमा कतिपय ठाउँमा भएको छ, साथीहरूले कमेन्ट गरेर हामीले त्यहाँ सच्याएको पनि छौँ र तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।
नमस्कार।